मैसरी सुनखरी, मैसरी सुनखरी।
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अंकका साथ फेरि आइपुगे।
रंग मेरा थरी थरी सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अंक 40।
नमुना, यता हेर त। ए नमुना,
एकछिन न के दिदी, यहाँ होमवर्क गरिरहेको छु।
अनि हिजै गरेको होइन र?
अलिकति बाँकी थियो कि त्यही भएर। किन र दिदी?
यो सलको पिको गरिदिन्छस् कि भनेको?
म त जान्दिनँ।
ल अस्ति नै सिकेको होइन?
मलाई पढेर ठुलो मान्छे हुनु छ, यस्तो लुगा सिलाएर बस्नु छैन मलाई।
नक्कली, लुगा सिलाउनु चाहिँ सानो काम भनेको? मैले लुगा सिलाइन भने के हुन्छ थाहा छ नि?
त्यो त थाहा छ, तर मैले पनि लुगा सिलाएर बसेँ भने त।
तँलाई कहाँ यसरी राख्छु, यसो खाली छस् भने गरिदिन्छस् कि भनेको हो। खै अलि त सर, म आफै गर्छु।
दिदी, बाले औषधि खानुभयो?
खानु भइसक्यो।
मलाई त एउटा कुरा ठिकै लाग्छ कि दिदी।
के
बिरामी नपरेको भए बाले अझै कति रक्सी खानुहुन्थ्यो होला।
खान्थ्यो होला नि। ल ल पढ।
कस्तो मलाई त पढ्नै मन लागेन कि दिदी।
नपढ्ने भएपछि ऊ त्यो भाँडाको बोडी केला न त, बेलुका दाल खान हुन्छ।
करुणा दिदी, यो बा देखेर त मलाई कहिलेकाहीँ त एकदमै रिस उठेर आउँछ कि। यो बा जडिया नभएको भए आमा अहिलेसम्म बाँच्नुहुन्थ्यो होला अघि।
हो नि, बिरामी भएको बेला हेल्पस पुर्याउन सके भए पनि हुन्थ्यो।
तपाईँ नभएर त हो नि, आमा चुल्हा नजिक छटपटाइराख्नु भएको थियो, बा चाहिँ रक्सीले टिल्ल। अनि मैले के गर्ने के नगर्ने थाहा नै भएन।
अब सानै थिइस् त, अलि बुझ्ने भनेको मै थिएँ। म पनि
साँच्ची दिदी, तपाईँलाई चाहिँ मेरो माया लागेन?
माया नलागेको भए फर्केर आउँथ्यो होला र।
तपाईँ नआउनु भएको भए त म त त्यही चुम्की जस्तै हुन्थ्यो होला। चुम्कीलाई त उसको बाले होटेलमा भाँडा माझ्न राखेर आफू चाहिँ रक्सी खान्छ।
म पनि त तेरै अनुहार सम्झेर त फर्केकी हुँ।
दिदी, तपाईँ नहुँदा।
नरो, के गर्ने, त्यो मान्छेको माया जालमा फसेर केही सोच्नै सकिन।
कस्तो थियो र त्यो मान्छे? मलाई त कहिल्यै भेटाउनु भएन त।
बिहेपछि भेटाउँछु भनेको थिएँ, भेटाउनु लागेको मान्छे रहेनछ।
दिदी, तपाईँ भागेर गएपछि आमा र बा झन् कस्तो झगडा गर्नुहुन्थ्यो।
त्यस्तै भएर नि हो मलाई घर बस्न मनै लाग्दैन थियो, तर घर छोडेर गल्ती गरेँ नमुना। बिहे भनेको त बुझेर मात्रै गर्नुपर्ने रहेछ। ल ल, त पनि किताब सिताब मिलाउने होला नि, 8:30 भइसक्यो।
यो बोडी नि।
म दिउँसो आफै केलाउँछु।
त्यसो भए ऊ त्यो छेउको कपी दिनु न।
यो कापी अक्षर त राम्रो बनाएछस्, तर कस्तो सानो सानो अक्षर, के हो यो?
त्यो केही होइन दिदी, यता दिनु न खै।
ल हेर्न, बोडी पोखाए त्यो उठा।
नाइ के दिदी, त्यो दिनु पहिला छिटो।
चिठी जस्तो पो छ त। जुनी माया, म तिमीलाई एकदम माया गर्छु। अस्ति ममलाई त्यत्रो बाटो बोकेर आउँदा नि तिमी चाहिँ कस्तो नबोलेको भाइ। तिमी जति रिसाए नि म तिमीलाई माया गर्न छोड्दिन।
दिदी दिनु न कि।
चुप एकछिन। गुम्बामा तिमीसँग भेट्छु भनेर नमुनालाई खबर पठाएको, तर तिमी आएनौ। मैले गर्दा तिम्रो परीक्षा बिग्रेकोमा सरी, तर हेर मैले भनेको मान्छौ भने म तिम्रो लागि जे गर्न पनि तयार छु। आखिर तिम्रो सुकमान हो। फुक्क, मेरो बहिनी स्कुल गएर राम्ररी पढ्छ भनेको त लभ लेटर ओसार्न पो व्यस्त रहेछ। कि तेरो पनि पढेको छ र?
छैन भनेको।
के भर अर्काको चिठी ओसार्ने त आफू पनि लेख्दो हो नि।
कसम के दिदी?
जान्ने हुन्छस्।
अनि त्यही सुकमानले कर गरेर त हो नि।
हेरै, त्यो सुकमानको बानी ठिक छैन। उहाँ घरमा पनि बाबुआमासँग विपत्ता झगडा गरेछ।
अनि सुकमानले माया गर्छ नि त जुनी मायालाई।
एक दिन माया गरेर हुन्छ, भोलि बिहे गरेर के गर्छ?
मलाई के थाहा नि।
थाहा हुनुपर्ने त लमिनीलाई।
सरी दिदी।
जिन्दगीमा सोचेन भने कति दुःख पाउँछ भने यी यो तेरो दिदीलाई हेरेर बुझ। भोलि जुनी माया तलमाथि केही भयो भने त जिम्मेवार हुन्छस्।
खै अझै आएनन् के रे? टाढै पो जानुभयो कि के हो दिदी?
आइहाल्नुहुन्छ नि बहिनी, सिकिस्तै भएर बोलाउन आ भनेको थियो।
खै
मैले त यहीँबाट रक्ती फुकाएर लर खुवाको नाति पाउनका लागि।
वाल वाली वाकी, त्यही भएर फेरि फुकाएर लानु पर्यो भनेर आएकी।
लौ त्यस्तो पनि हुन्छ र भने।
लट्टे झाँक्रीलाई फुकाची नहुने भन्ने कुरै छैन।
मलाई त नाति नातिनी जे भए नि हुन्छ है।
पहिलो बच्चा त छोरै भएको राम्रो। आफूले पहिले झाँक्रीलाई नदेखाएर ठुलो गल्ती गरियो। फ्यात्त फ्यात्त दुईटी छोरी पार।
ए भनेपछि दुईटी नातिनी छन् घरमा?
छन् दुईटी मुसी, मिल्ने भानी ट्याप्प टिपेर फाल्नु जस्तो।
होइन के भन्नुभयो दिदी, आफ्नै नातिनीलाई पनि त्यसो भन्नुहुन्छ र भने?
भोलि ठुलो भएर अर्काको घर जाने जात। अनि बहिनी बगरपुरतिर त खुब गर्मी होला है?
दिदी गर्मी छ नै भन्नु पर्यो।
बस्नका लागि त हाम्रै डाँडा पाखा ठिक छ बहिनी, त्यहाँ बर्खा बेला अलि पहिरो सहिरो जाने डर हो। अनि कति भयो त तल झरेको बहिनी?
भयो नि, छोरो 5 वर्ष हुँदा झरेको दिदी, 30 वर्ष हुनै आँटेछ।
ए अनि छोरा त
विदेशमा छ छोरो।
हाम्रो पनि छोरो विदेशमा जान्छु भन्थ्यो, मैले नै नजा भनेर गएन। अब चाहिँ पठाउनु पर्ला जस्तो लाग्छ।
झाँक्री बा पनि आइपुग्नु होला।
पर गाउँमा मान्छे बिरामी भएर धन्नै मर्न लाग्या रहेछ।
ओहो,
ल भनेको सबै मालता ल्याउनु भयो त?
ल्याएको छु मैले, ठिक पारिसकेँ धामी बाजे। के भएको हो, किन यस्तो अनिष्ट भइरहेछ, यो राम्रोसँग हेरिदिनु पर्यो। म त साह्रै टाढादेखि पो आइरहेको छु।
अनि कहिलेदेखि बिरामी भए हो त?
छोरा उता लडेको 5-7 दिन भइसक्यो रे। बुहारी यता 4 दिनदेखि के भयो के भयो, वरपर खोला नालामा एक्लै नजान भन्दा टेर्दिन।
अब आजकलका मान्छेहरूले पुराना रीतिथितिलाई मान्दै मान्दैनन्, अनि अनिष्ट भएपछि मै कहाँ आउँछन्?
त्यही त धामी बाजे, घरकै देउता बिग्रेर हो कि खै के भयो?
कलियुगा नरौ, तल बस्ने माथि भया, माथि बस्ने तल भया, घट्टालो दरबार पस्यो, दरबार घट्टालो भयो, यी मेरा दाना होइनन्, लुगा चनाउन्, ललैजा चार बिया, चार दिशा छ देश, दाना दिया जस लाग्यो भने म बाई आया, नत्र खरा गए सिउदिने।
के दशा लाग्यो हो, दुधको दुध पानीको पानी छुट्याइदिनुहोस् नारायण गोसाई।
होर त राम्रो आहा सिउदिने। तेरो छोरो विदेश गया हो कि होइन भने?
हो नारायण गोसाई हो।
तेरो बुहारी एक्लै एक्लै खोला नाला गया हो कि होइन देउन?
हो नारायण गोसाई, त्यो पनि हो।
तेरो आर्ज्या धुन ठिक ठाउँमा लाउनै सकिँदैन देउन।
ठ्याक्कै त्यही हो नारायण गोसाई, ठ्याक्कै त्यही।
घर अगेर नाग उब्ज्या मन्दिर बनाउने कुरा भया हो कि होइन देउन?
त्यो त छ नै हो नारायण गोसाई।
दे कलियुगा नरौ, जाङ्गा भन्दा खुट्टा ठुला भया, मुभन्दा ठुलो पल्ट्यौ, त्यही नदेख्दा रिसाएर दुःख दिया है नरौ।
जे गल्ती हुनु थियो त्यो भइसक्यो नारायण गोसाई, अब कसरी फल्दो फुल्दो हुने हो, बाटो देखाइदिनु पर्यो।
म के गल्ती हुनु है? गल्ती त देख्याकै छ त। भुन्या मान्दैनौ तिमी?
के गल्ती भयो त नारायण गोसाई, त्यही बाटो देखाइदिनु पर्यो।
तेरो अगाडि हुँदो नाकको मन्दिर बनाउनु भने एक कानले सुनि अर्को कानले उडास, तेरो नराम्रो भएर कैको नराम्रो हुने हो त?
ठुलो गल्ती भयो नारायण गोसाई, अब म चेतिहालेँ, बनाउँछु नारायण गोसाई, अब पक्कै बनाउँछु।
के भन्ने नबुनाइ त सुक्कै नै। मैले अघि भन्ने मेरो दाना होइनन्, लुगा चनाउन्, ललैजा तेरा होटालिउँदो, चार दिशा चार बिहे छ देश, मन्दिर बनाउने दिनसम्म नाकन मुठा मुला।
अहिले गइकन म छर्किहाल्छु नारायण गोसाई।
छरिकन मात्र हुने नै, भाकल गरे दिनदेखि मन्दिर बनाउन सुरु नगर भने झन् ठुलो आपत हुने होला है। नबनाएपछि अझ क्या के हुन्छ देखुला, म पनि देखिया हुन्छ त्यो देखुला।
ल यो पनि धुन देऊ।
यो त हिजै धोएको हो नि।
भनेपछि खुरुको देऊ न।
सुन्नुहोस् त, नानीले खै बाबासँग के कुरा गर्नु छ भन्दै थिए।
के कुरा हुन्थ्यो र? पैसा चाहिएको होला। भन्दै हुन्छ त्यसलाई, वाहियात शोकलाई म पाल्न सक्दिन।
खालि त्यही कुरा गरेर कति भन्नु छोरीलाई, त्यही एउटी छोरी छे।
मैले मेरो लागि भनेको जस्तो लाग्यो तिमीलाई? उसकै भविष्यको लागि फोकटमा बकबक गर्दैछु म।
खै एक फेर बाउ छोरी बसेर कुरा गरिने हुन्थ्यो। एउटै घरमा बसेर एक अर्काको नाकमुखै नहेरेर कसरी चल्छ घर?
उसलाई के चलाउनु परेको छ?
के हो यो? चुरोट खान थाल्नुभयो?
के भन्छ यो?
अनि यो तपाईँको गोजीबाट निस्केको यो सलाइको बट्टा त?
निस्क्यो भन्दैमा मैले खाएको हुन्छ?
खै हा गर्नुस् त,
के गर्न आएको यो?
हा गर्नुस् न,
अरे के भएको तिमीलाई?
गर्नु न एकचोटि।
उफ, ल केही भयो छ केही?
मेरो कसम खानु त खाएको छैन भनेर।
किन बौला कि यो? ल तिम्रो कसम मैले खाएको छैन, भयो।
अनि कसको त यो?
अब त्यत्र क्लाइन्टसँग उठबस गर्नुपर्छ, कुनैको पर्यो होला झुकिएर। तिललाई पहाड नै बनाउनु पर्छ तिमीलाई।
खै के हो के होइन, मैले त मेसो पाउनै छोडिसके भने तपाईलाई शंका गरे जस्तो हुन्छ, नभने आफैलाई गाह्रो।
कति गनगन गरिरह होइन, रातभरि सुत्न नदिने हो कि के हो आज? यहाँ आफ्नो टाउको भारी भइरहेछ।
टाउको थिचिदिउ?
भयो, के गर्दैछौ त्यही गर,
सकी सकी, खै दिनु त, एकछिन थिचिदिन्छु।
बिस्तारै। कस्तो छ तिमीलाई अहिले?
खै अस्तिको औषधिले काम गरे हो कि होइन, जिउ त झन् अलिअलि गलाउँदैछ। अब फेरि जानु पर्ने हो कि डाक्टर कहाँ? के को दाग हो यो?
के भयो?
घाँटीमा यो रातो दाग, यो त
त्यो के होला किरा सिराले?
किराले त होइन यस्तो, यो त
बोल्दाखेरि अलिकति पनि लाजको ख्याल राख्दैनौ है तिमी।
मैले के भनेर?
भन्नै पर्दैन, तिमीले अघिदेखि के भन्न खोज्दैछौ म सबै बुझिरहेको छु।
नरिसाउनु न, मैले त के भयो भनेर बुझ्न मात्रै खोजे कि।
हो, के भयो भनेर हो कि अरू नै, म सब बुझ्छु। दिनभरि अफिसमा गोरु जोतिए झैँ काम गरेर आयो घरमा, अनि तिमीलाई चाहिँ घुम्न गए जस्तो लाग्छ है।
त्यस्तो होइन नि, हजुरलाई शंका गर्ने त
के लाग्छ तिमीलाई? मलाई कस्तो टेन्सन परिरहेछ कहिले सोचेको छौ तिमीले?
मैले गर्दा नै भएको हो टेन्सन पनि।
कमसेकम तिमी ठिक भएर घर व्यवहार हेरिदिन सक्ने भएको भए आधा टेन्सन कम हुन्थ्यो मेरो। यहाँ त अफिसको टेन्सन बोकेर घर आउनु परेछ, अनि घरको टेन्सन बोकेर अफिस जानु परेछ।
सक्दो तपाईँलाई दुःख नदिउँ भनेर सोचे, यो रोगी ज्यानले साथै दिँदैन, मैले के गर्नु? सहारा त मलाई पनि।
तेरिका, अनि यस्तो बेलामा खुरुक्क आराम नगरेर के नानाभातीको कुरा खेलाइरह भनेको?
मामु अझै सुत्नु भएको छैन?
एकछिनमा आऊ बस।
फेरि रुनु भएको?
छैन, जतिखेर नि किन रुन्थे? बाबासँग के गफ गर्नु छ भन्दै थियो नि।
फेरि त्यस्तै ठग्ने झुट बोल्ने कुरा हो भने नगरे हुन्छ।
बाबा, तपाईँको साथीको इन्स्टिट्युटमा एकचोटि फेरि कुरा गर्न मिल्छ?
किन फेरि धोका दिनको लागि?
होइन, इन्ट्रान्स कोर्सको बारेमा डिटेल्समा बुझ्नलाई।
के बुझ्नु पर्यो र? डान्स सिकाउँदैनन् त्यहाँ।
कुरा त सुन्नु न, के भन्न खोज्दैछ?
सरी बाबा, अब म आफ्नो करियरलाई चाहिने कोर्स नै गर्छु।
होइन, एक्कासी कहाँबाट आयो यस्तो सोच? के पहिलेको जस्तै झुटको खेती हो यो?
साथीहरूको लैलैमा लागेर कहिलेकाहीँ बोली होली, बच्ची छे, सधैँ त किन गर्थी त्यस्तो?
अँ बाबा, सिरियसली नै भनेको।
अनि जीम्याट जोइन गर्छु भनेर मात्र के हुन्छ? अरू नचाहिँदो कोर्स गरेर टाइम खेर फाल्ने भए।
होइन बाबा, म जीम्याट कोर्स जोइन गरेपछि डान्स सान्स सबै क्लास कम्प्लिटली छोडिदिन्छु।
सुगन्ध छरी फैलिन्छु म, सैडाँडा पारी लम्किन्छु म, मादल खरी घन्किन्छु म, सबैको।
तपाईलाई मैसरी सुनाखरी कस्तो लाग्छ? यो नाटक सुन्दा मनमा के कुरा आउँछ? मलाई तपाईको मनमा लागेको कुरा सुन्न असाध्यै मन छ। मलाई तपाईसँग भेट्न पनि मन छ। तपाईलाई मसँग भेट्न मन छ कि छैन? मलाई फोन गर्नुहोस् 16600134567 मा। म तपाईको टेलिफोनको प्रतीक्षामा छु। अर्को अंकमा आजकै समयमा भेटौँला। हस्त, नमस्कार।
मैसरी सुनाखरी, मैसरी सुनाखरी, मैसरी सुनाखरी, मैसरी सुनाखरी।